चन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपुरनं सततं नमामि, परेशपुरनं सततं नमामि। सच्चिदानंद पारब्रह्म की जय। प्रणाम। परमादरणीय सुन्दर साथजी, विशेष रूपमा के सिक्किम श्री कृष्ण प्रणाम युवा परिषदको तत्वाधानमा weekly 1 hour Saturday 6:30 to 7:30 को यो कार्यक्रममा आज प्रथम दिवसमा म सबैको हृदयमा विराजमान परमात्मा श्री राजीव महाराज, गुरुजी 108 मङ्गलदासजी महाराजलाई प्रणाम गर्दै कार्यक्रमको सुरुवातमा उद्घोषकजीले प्राय भूमिका दिइसक्नुभयो र मलाई उहाँहरूको माध्यमद्वारा युवा भाइ बहिनीहरूको प्रश्न जुन यहाँ आइपुगेको छ, लगभग प्रश्नहरू एकै उसमा छन् र कतिवटा चाहिँ अब बेसिक यस्तोहरू यस्तो हुन्छ कि 5वटा 6वटा प्रश्नहरूको उत्तर एउटै बेसमा क्लियर हुन्छ। कति चाहिँ त्यो हाँगा बिगाहरूको माथि माथिको प्रश्नको उत्तरमा जरा सम्झेपछि आफै अर्थ खुल्ने पनि हुन्छ र जरा बुझ्नु नबुझिकन माथि माथिको उत्तरले पनि त्यति हृदय स्पर्श गर्दैन। र मैले हजुरको प्रश्नहरूलाई एकदम हार्नेस गरेर मिलाएर यसो चिन्तन गरेँ र प्राय प्राय प्रश्नहरू र हाम्रो आयोजक परिवारहरूले, आयोजक सङ्घले, समितिले एउटा उद्देश्यले सुरु गर्नुभएको कि हामी सबै कुरो सम्झेर समेटेर सम्झेर बुझेर जाउँ भन्ने र एउटा धर्मको परिचयमा बुझौँ भन्ने एउटा उद्देश्य पनि छ। र लगभग मैले आज यसो चिन्तन गर्दा आज फर्स्ट डे हो, प्रथम दिवस हो, हामी यसरी प्रवेश गरौँ। र हजुरलाई म के निवेदन गर्न चाहन्छु, ठिकै छ तपाईँको प्रश्न आएको छ, अब ती सबै प्रश्नको बिस्तार बिस्तार समाधान हुँदै जान्छ। म तपाईँहरूको नामसहित आएको प्रश्नहरू म अहिले यहाँ नाम चाहिँ मैले नर्मली नोट गर्न भ्याइनँ पनि र खालि मैले विशेष प्रश्नलाई नै ज्यादा फोकस गरेँ र सबैको प्रश्नहरू मिलाउँदा मिलाउँदै यो एउटा बिजी उसमा हिजोदेखि आइसकेको उसमा मैले त्यति उसलाई नामबाट मैले लिइनँ, नामहरू याद छ तर त्यसको सिन्क्रोनाइज गर्नको लागि समय लाग्छ। र पनि मैले नर्मली के बुझेँ भन्दाखेरि पहिला हामी यसो गरौँ न, सबै युवा भाइ बहिनीहरूलाई ठिकै छ, मातापिता प्रणामी, त्यहाँदेखि अनि घरमा सेवा पूजाहरू पनि गर्दै कोही नयाँ भर्खरै यहाँ घरको सदस्य भएर आउनुभएकोहरू पनि सदस्य भएर आउनुभयो, अनि त्यहाँदेखि अब धर्म त लिनै पऱ्यो कुनै एउटा आधार, र मन परे पनि मन नपरे पनि जे जसो हुँदै हुँदै एउटा सङ्गठित समाजमा हामी उपस्थित आफूले आफूलाई पाएको छौँ भने यसो बाहिर निक्लौँ न, घरदेखि बाहिर निक्लौँ है, अलिक पर पर जाउँ। अनि प्राइमेरी स्कुल सकेर यसो सहरतिर लाग्ने गरिएकै छ, या अलिक हाई स्कुलतिर जाँदा अलिक पर घरमा प्राइमेरी स्कुल बाक्लै हुन्छ नि 2-2 किलोमिटरमा होइन। अनि त्यहाँदेखि अलिक हाई स्कुल भएपछि अब हुन्छ 5-7 किलोमिटर 8 किलोमिटरको डिस्टेन्समा अलिक पर पर हाई स्कुलहरू, किनभने अब घरको बच्चा हिँडेर जान सक्छ नि त अलिक पर पर, सानोमा सक्दैन, अब छेउमा छेउमा राखेको त। गर्दै गर्दै साँच्चै नै भोलि गएर मास्टर गर्नको निम्ति, डक्टरेट गर्नको निम्ति, केही विशेष खोजको निम्ति त घर, गाउँ, सहर, देश नै छोडेर बाहिर जानुपर्छ। हो, यस्तै स्थितिमा जसरी एकाडेमिक एजुकेसनको एउटा बिल्डअप हुन्छ, एउटा थट्स बिल्डअप हुँदै जान्छ, विचार बढ्दै जान्छ। हो, यसै क्रममा प्राइमेरी स्कुल भनेको बाक्लै भए जस्तो हाम्रो थट्सको, स्पिरिचुअल थट्सको पनि प्राइमेरी रूपमा बाक्लै इर्द गिर्दैकै प्रश्नहरू हुन्छन्। गर्दै गर्दै हामी के गरौँ भन्दाखेरि एउटा लक्ष्य राखौँ कि स्पिरिचुअल यात्राको पनि पिएचडी देश छोडेर बाहिरै जानु परे जस्तै you have to go beyond physical happiness, यो शारीरिक, मानसिक र बौद्धिक यी सबै हाम्रो जुन एउटा पावर अफ रिसिप्सन जुन छ, हाम्रो गुण अङ्ग इन्द्रिय जसले चाहिँ we can collect the knowledge है, सेन्स अफ पर्सेप्सन, यी सबैदेखि हुँदै हुँदै गर्दै गर्दै यो आत्मीय यात्रा, स्पिरिचुअल जर्नी चाहिँ कस्तो हो भन्दाखेरि तपाईँहरूले त स्कुलमा हुँदै हुँदै गएर पिएचडी गर्दाखेरि बाहिर जानु परे जस्तै यो एउटा परमहंस लेभलको दर्जाबाट सिद्धान्त बसेको हुन्छ है। र सिद्धान्त दिनेहरूले तपाईँ स्कुल कलेजको प्राइमेरी स्कुल टिचर बनाउनु, प्राइमेरी स्कुलका हाम्रा सिलेबसहरू पनि बनाउनेहरूले धेरै माथि क्लास 4 पढ्नेले त्यहाँ 3-2 को सिलेबस बनाएको हुँदैन। त्यो झन् त्यो सानो सानो नानीहरूको क्लासको सिलेबस बनाउनु त झन् ज्यादा चिन्तन मनन गरेका एकदम धेरै अनुभव बटुलेकाहरूले त्यो एउटा बेसिकमा आएर सिलेबस बनाएका हुन्छन्। हो, त्यसै गरिकन यस परमहंसको सिद्धान्त त्यो एउटा स्पिरिचुअल मास्टरहरूको जुन ज्ञान छ त्यो सिलेबसमा, हाम्रो धार्मिक सिलेबसमा राखेको हुन्छ। त्यसर्थ यसो बुझ्दाखेरि, यसो गर्दाखेरि हामीले सेटेलाइटबाट एकदम माथिबाट यसलाई स्पिरिचुअल यात्राको कमसेकम शब्दको बलमा, चिन्तनको बलमा माथिबाट राखेको हुन्छ है यी कुराहरू। र तल बस्ने हामी यो गुण अङ्ग इन्द्रियको आसपास बस्ने, आफ्नो मनको आसपासमा बस्ने, आफ्नो बुद्धिको निर्णयमा बस्नेहरूमा हामीलाई गाह्रो पर्छ ती परमहंस राखेका सिद्धान्तहरू बुझ्नलाई। र कतिवटा कुराहरू चाहिँ सबै कुरो बुझेरै, अहिले नै म बुझेर एकदम यसलाई एकदम बुझेरै म अब गर्छु भन्दाखेरि अब स्कुलमा पनि त हामीलाई ए फर एप्पल भनेर कुनै सिकाउँदै सिकाउँदै जाँदै गएर एकदमै यो म चाहिँ यो चाहिँ मलाई बुझेरै मात्रै जान्छु भनेर कतिवटा घोकेर पनि जानुपर्छ नि त। पछि गएर अनि त्यसलाई त्यसको परिभाषाहरू, डेफिनेसनहरू हामी घोकेरै गर्छौँ होइन। कि A plus B whole square पढ्दाखेरि A plus B whole square कसरी हुन्छ, मलाई सानोमा त्यो 5 x into y is equal to भनेर भनेकोहरू छक्क पर्थेँ म। एक्स र एक एम 2 इन्टु 2 त 4 बुझेको छ, तर एक्स इन्टु why चाहिँ के हो यो? आमामा, त्यो अब त्यो बुझेरै जान्छु भनेर त पार लागेन त्यति बेला। तर कुनै के लेख्यो, पासै भयो। के बुझेर के लेखेँ, A plus B whole square, A square plus 2AB plus B square के हो यो? अब यो सबै बुझेरै त अब हो। त्यसै गरिकन हामीलाई सेवा पूजा सिद्धान्तिक कुराहरू हामीलाई परमहंसहरूले दिएका छन्, बाटोमा लगाएका छन्। हो, यो बाटो हिँड्दै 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 गएर बुझ्ने कुराहरू हुन्छन् सुन्दर साथी, युवा भाइ बहिनीहरू। र एउटा प्रश्न यहाँ पनि एउटा छ कि हाम्रो धर्म चाहिँ प्र्याक्टिकल छैन भन्ने पनि यहाँनिर एउटा प्रश्न छ। र अब धर्म हाम्रो प्र्याक्टिकल भएन भन्दाखेरि त्यो सायद अरूको धर्म चाहिँ प्र्याक्टिकल देखेर हाम्रो चाहिँ प्र्याक्टिकल भएन भन्ने प्रसङ्ग, कम्पेरिटिभ स्टडीमा प्र्याक्टिकल भएन भन्ने कुराहरू हुनसक्छ। र यो समयकालमा हामी बुझ्दै जाउँ है। अब त्यहाँ भात छ, त्यहाँ भात छ, भात छ भन्दैमा त्यो थ्योरिटिकल भातले भर्बली ओरली भात छ भनेर त पेट भर्दैन नै होइन। त्यहाँ पानी छ, त्यहाँ पानी छ भन्दा ओरली त्यो पानी त्यहाँ छ घोकेर पेट भरिँदैन नै, प्र्याक्टिकल त हुँदैन। भात खानुपर्छ अनि त्यहाँबाट भोक मेटिएको प्र्याक्टिकल अनुभव हुन्छ। पानी पिउनुपर्छ अनि प्यास मेटेको प्र्याक्टिकल हुन्छ। त्यो हाम्रो धर्म ठुलो छ, हाम्रो धर्म यस्तो छ भन्दैमा प्र्याक्टिकल हुँदैन।
यो यसरी हिँड्नु, यसरी गर्नु भनेर भनेको छ नि त, हो त्यो चाहिँ गर्दा चाहिँ प्र्याक्टिकल। त त्यसले गर्दाखेरि फर्स्ट अफ अल प्र्याक्टिकल भन्ने विषयमा अनुभव गरेर आफूले हेर्नुपर्ने कुरा आउँछ। बताएका कुराहरू र नियमका कुराहरू छन् र यो पनि हामी स्वागत गर्दै जान्छौँ। र मेरो भाइ बहिनीहरूलाई, मेरो युवा परिषदको मेम्बरहरूलाई म यहाँनिर आज एउटा बेसिक रूपमा चाहिँ यही भन्न चाहन्छु। यसरी हामी अगाडि बढौँ। फर्स्ट अफ अल हामी घरदेखि बाहिर निक्लौँ, अघि मैले भनेको कुरा थालेको छु त्यसरी कि अब हामीसँग स्कुलमा साथीहरू छन्, कलेजमा साथीहरू छन्, अफिसमा साथीहरू छन्, अनि हाम्रो अफिसमा है स्टाफ, हामी अलग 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 क्षेत्रहरूमा छौँ, आफ्नो आफ्नो वर्किङ टिमहरूसँग हामी छौँ। र ती वर्किङ टिमहरू साथीहरू कि अलग अलग मान्यताहरू लिएर अलग अलग मान्यताहरू छ है, कोही न कोही कोही न कोही किसी न किसी संस्थामा आबद्धहरू नै छन्। हाम्रो त्यो सामाजिक टिमहरू, त्यो सामाजिक सेवकहरू कहीँ न कहीँ आस्था राखेको, कहीँ न कहीँ आदर्श पुरुष, एउटा आइडल पर्सनालिटी सँग टच छन्। अनि हो त्यस्तै ग्रुपहरूमा कहिले कहिले कुरा निक्लिहाल्छ कि हाम्रो धर्म सिद्धान्तमा यस्तो छ, हाम्रो मान्यता यस्तो छ भनेर कुरा निक्लिहाल्न सक्छ, ननिक्लिन पनि सक्छ। तर त्यसमा एउटा आफै सदस्य भएकोले गर्दाखेरि कहिले कहिले काम परिहाल्छ कि हाम्रो धर्मले यस्तो यस्तो भनेर अब है, अब यो गलामा कण्ठीहरू यसो देख्दाखेरि पनि कसैले सोधी पनि हाल्यो होला कि यो के हो तिम्रो यो भन्दाखेरि यो कण्ठी हो त भनियो, अब अगाडि कण्ठी हो त भनियो, अब यो के हो, यो किन लगाएको भनिदियो भने अब अगाडि के भन्ने, अनि तिम्रो यो यहाँ त्यस्तो तिलक लाउँछ नि के हो त्यसको त्यो भनिदिएला। अनि त्यहाँदेखि अब निधारमा बाउले बिहान आमाले यसो लगाइदिएको हो, यहाँ आफूले लगाएर हिँड्यो, अब त्यसो अगाडि चाहिँ के हो भन्ने, यो कण्ठी तिलक यो माला एउटा एउटा छ किन दुइटा लगाएको भनिदिएला है। अनि यसो खानु बसेको ओ लौ न यसो भन्दा होइन हाम्रो त के हो भनेर, के हो तिमीहरूको किन खाएको, अब खाइदिएन भने त प्रश्न आउँछ, सरबर खाइदियो भने त आ यो दुनियाँभरको उत्तर दिनुभन्दा बरु खाइदिन्छु भनेर ला त भनेर गऱ्यो, को दुनियाँभरको प्रश्नको झेलिरहन्छ भनेर ला त। र कहिले कहिले प्रायः अब यो ब्यानरै श्रीकृष्ण प्राण युवा परिषदले आयोजन गरेको हो। यो ब्यानरै भनेको यो ब्यानरभित्र हामी जुन छौँ, हामी यो यसको सदस्य नै हौँ, हामी ब्यानरभित्रै छौँ। अनि हो त्यस्तै गर्दाखेरि अब जानिँदैन अगाडि क्रस क्वेसनहरू अझै आउला बरु भनेर पहिला नम्बर म यो भन्न चाहन्छु, गीताको ज्ञान। हजुरलाई म एउटा प्रश्न, एउटा इन्सिडेन्ट बताउँछु। गुरुजी मङ्गलदासजीकोमा एकजना आएर के प्रश्न सोधे, खोइ हायर प्रश्न सोधे, के सोधे, म सानै थिएँ, मेरो कानमा छैन। तर गुरुजीको उत्तर चाहिँ के थियो भन्दाखेरि, भाइ एकपल्ट गीता पो पढेर आउनुपर्छ होला हौ तिमी भनेर भन्नुभयो। गीता पो पढेर आउनुपर्छ होला भन्नुभयो क्या। अनि पछि गएर त्यो गुरुजीको प्रवचनहरू यसो सुन्दाखेरि किन त्यसो भन्नुभयो भन्दा यसो मैले मेरो दिमागले बुझ्दाखेरि, अहिले बुझ्दा चाहिँ तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपतेच्छन्ति ते ज्ञानम ज्ञानिन तत्त्वदर्शिन भनेको रहेछ क्या। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया, यो परिप्रश्न, यो प्रश्नहरू चाहिँ हामीले राख्नु पर्दो रहेछ है। अनि परिप्रश्न सेवया, त्यो प्रश्नको रूपमा चाहिँ म धर्मको सेवा गर्न चाहन्छु भन्ने भावले चाहिँ त्यो प्रश्नहरू राख्नु पर्दो रहेछ कि क्या हो। गुरुजीलाई त्यहाँनिर यसो बुझ्दै जाँदाखेरि र गुरुजीको सूक्तिहरूलाई यसो चिन्तन गर्दाखेरि म चाहिँ हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ पहिला नम्बर अन्धाधुन्दा क्या हामीमा एक प्रकारको क्वालिटी छ त भित्र, के भन्दाखेरि हामी त अधिकारी परिवारहरू हो, हामी पोखरेलहरू हो, हामी त्यो सुवेदी अलिकति यसो छ क्या एउटा जातिमा, खै हामी त्यो सुवेदीहरू हो, हामी त पोहोर भन्छौँ भनेर हामी शानसँग भन्छौँ क्या, के हामी त यस्तो हो भन्छौँ नि होइन। हो त्यति मात्रै क्वालिटीमा धर्मो रक्षति रक्षितः भने जस्तै धर्मको रक्षाको लागि अलिकति आफ्नो धर्मको स्वाभिमानको चाहिँ म कसरी गर्न सक्छु होइन। म अधिकारी हुँ होइन, I am Pranami, म प्रणामी हुँ भन्ने स्वाभिमान चाहिँ एकपल्ट अन्धाधुन्दा भनिहेर्नु नि। अनि चाहिँ त्यहाँबाट के आउँछ भन्दाखेरि मैले भन्न त म प्रणामी हुँ भने, तर भन्न त भने भनेर अलिकति होस फ्याँक्छ। नर्मल्ली हामीमा त्यो जाति स्मरणको निम्ति अगाडि बढ्ने सिँढी चाहिँ कहाँबाट भन्दाखेरि किन चाहिँ म प्रणामी हो त भन्दा अलिकति स्वाध्यायहरू अध्ययन बढाउनुपर्छ। हामी एकाडेमिक एजुकेसनको लागि कति खर्च गर्छौँ, 18 वर्षको अध्ययन गर्दाखेरि बल्ल बल्ल ग्रेजुएसन हुन्छ। त्यो 18 वर्षको अध्ययनरतलाई हेर्नु त आम्मा, बिहान बेलुका दिउँसो इक्जाम भनेर कम्पिटिसन सक्सेस पढेर के पढेर किन पढेको भन्दाखेरि समाजमा प्रतिष्ठित हुनलाई हो नि त। भन्दाखेरि हामी अहिलेको यसमा वेल एजुकेटेड वेल भर्स है, हामी एजुकेटेड बढी छौँ नि। अब आफैले आफूलाई प्रश्न गरौँ है, आफूले आफूलाई प्रश्न गरौँ है कि आफूले आफूलाई प्रश्न गर्दाखेरि एकछिन शान्ति भएर तपाईँको बहुत प्रश्नहरू छ, सुन्दर सुन्दर प्रश्नहरू छ। कतिजना त यस्तो पनि लाग्दैछ प्रश्नहरू यसो बोली पठाउन सोधी पठाउन के भन्दो रहेछ भन्ने पनि छ यहाँ प्रश्नहरू। अनि अलिकति चाहिँ युवा भाइ बहिनीहरूले अध्ययन क्रम बढाउनुपर्छ। जस्तो मैले भने नि, पहिला त गर्वको साथमा बोली पठाउँ। एकजनाले भन्थ्यो खै हो मातेको बेला के बोलियो थाहा छैन भन्थ्यो क्या, के बोल्यो अब होइन, राम्रै कुरो बोल्यो होला के भयो। एउटा म प्रणामी हो, स्वाभिमान गरौँ पहिला नम्बर। अन्धाधुन्दा है, अन्धाधुन्दा म प्रणामी हो भनेर चाहिँ भनिहालियो, प्रणामी त हो, केलाई प्रणामी भन्छौ भनेर तपाईँको दिमागमा प्रश्न आउँदा अध्ययनहरू काफी मिलिन्छ। त्यसो गर्दाखेरि र कमसेकम एक घन्टा आधा एक घन्टा म भन्दिनँ, 10, 15, 20 मिनट चाहिँ तपाईँ अध्ययन क्रम राख्नुहोस्। विचार गर्नु, आजभन्दा 18 वर्ष पहिला एउटा 18 वर्षको नानीले मेट्रिक दिँदाखेरि, एचएस दिँदाखेरि, तपाईँ आफैले एउटा डक्टरेटसम्म जाँदाखेरि कति अध्ययन गर्नु पर्यो, त्यसको अनुपातमा मैले आफ्नो धर्म विषयमा कति टाइम खर्च गरेँ, कति बुद्धि लगाएर, कति मन लगाएँ, कति चाहिँ मैले टाइम दिएँ। हो यो चाहिँ पहिला अवेरनेस है। म बोलौँला, म तपाईँको प्रश्नको उत्तर पनि दिउँला, सबै ठिकै हो, तर अब अगाडि त जाग्नुहोस्। तपाईँले गुगल मिट जोइन भयो, अब महाराजले लेख्दा दिन्छ, खप्पा खपले बेलचाले गाउँदै दिन्छ, खापको खाएकै गरेर चाहिँ हुँदैन है। अब तपाईँको म त सम्झिन्छु यो गुगल मिटमा यसरी बोल्नु लगाउनु भयो र गेट टुगेदर हुँदै हुन्छ, म चाहिँ सम्झिन्छु। Now I hope अब चाहिँ यो एक हप्ता, यो आउने अर्को हप्तासम्ममा चाहिँ मैले दिएका लेसनहरू तपाईँ पढ्नुहुन्छ। Unless and until you study further, only talking through me will not happen anything. सुनेको त कति भयो भयो नि तपाईँले, तर सुन्दै नसुन्नेलाई म सुनाउँदैछु। तर झन् राम्रो कि तपाईँ सुन्दै नसुन्नेहरू सुन्नुभयो भने म जुन लेसन दिन्छु नेक्स्ट you चाहिँ तपाईँले, म त भ्याउँदिनँ, मलाई त्यो त्यसो भन्यो भने, तर पनि तपाईँले sincerely to become a teacher is to become a serious student. तपाईँ एउटा टिचर हुनुहुन्छ आफै, मतलब तपाईँ कसैलाई टिचिङ गर्नुहुन्छ, सुझाउ दिने हो, तपाईँ कसैलाई व्यवस्थित गर्ने हो। You are great in your own field, I respect your status, but at the same time I request you, please start studying, make by hearting, at least open your mind and open mind go to satellite, तारतम्य सेटेलाइट में जाइए, वहाँ जा कर के आप नीचे देखिए, श्री कृष्ण प्रणामी धर्म केमा आधारित छ? श्री कृष्ण प्रणामी धर्म भनेर मैले गर्व गर्नुमा के छ? श्री कृष्ण प्रणामी धर्मलाई यसो गएर बसमा, त्यहाँ गाडीमा, त्यहाँ कहाँ त्यहाँ कहाँ धर्म अर्गनाइजेसनहरू थुप्रै धर्मको बजारमा एउटा धर्म श्री कृष्ण प्रणामी धर्म पनि भन्छन्। हो, गर्दै गर्दै जाँदा अब पहिला हामीलाई प्र्याक्टिकल रूपमा यसो थुप्रो अब तपाईँ कसरी बुझ्नुहोस् भन्दाखेरि तपाईँले स्टडी गर्दाखेरि अब तपाईँलाई थाहा भइहाल्छ, ऊर्ध्व मूल मध सारम भनेर गीतामा सृष्टि रूपको रूप चाहिँ उल्टा वृक्ष जस्तो छ है भनेको छ क्या। उल्टा वृक्ष छ नि त यो है। भनेपछि ए धर्म भनेर सिम्पल धर्मको त कसरी बुझ्ने भन्दा धर्मात् धारणात् धर्म इत्यादि। महाभारतमा धर्मको परिभाषा कसरी गरेको छ भन्दाखेरि धारणात् धर्म इति आहु, जुन कुरो धारण गरिन्छ त्यही नै धर्म हो। धर्मो धारयते प्रजा। अब तपाईँलाई यो सेक्सन जुन छ यी यसरी अब तपाईँले एउटा धर्मको विषयमा जान्न अब जिज्ञासा राख्नुभयो, हजुरलाई होमवर्क दिन्छु म है। पहिला नम्बर यस्ता प्राइमेरी कुराहरू हजुर तपाईँको गुगल गुरुहरू कम्ती छैनन् हैन, गुगल गुरु खोज्नु, निकाल्नु धर्मको परिभाषाहरू। म सिधा शब्द बताइदिन्छु तपाईँलाई। तपाईँ धर्म कसरी बुझ्नुहोस् भन्दाखेरि संस्कृतमा धृ धातुबाट धर्म बनेको हुन्छ। धृ means to hold, to catch, पक्रिनु, टु होल्ड। तपाईँ त्यो पल्लो घरकोले ठाडो तिलक लगाएको छ, उ त्यसले तेर्सो लगाएको छ, हाम्रो गुरुहरूले फेरि यहाँ ठाडो लगाएका छन्, कसैले बिचमा लाउँछन्, एउटा मात्रै लाउँछन्, कसैले शरीरभरि दल्छन्। ए धर्म तेर्सो परेको रहेछ हौ, यो धर्म ठाडो परेको रहेछ हौ। कोही धर्म टुपी मात्र आएको छ, कसैले एन्टिना भन्छन्, कसैले यहाँ लामो दारी राखेको छ, त्यो धर्म यस्तो खालको त्यो है। उसमा गएर तपाईँ धर्मको परिभाषा नबनाउनु। You are educated personality, you have got your discrimination power, you are the person of, you are the members of 21औं Shatabdi, you know typing, you know how to open the books, you are educated personality. तपाईँको आफ्नै एउटा स्ट्याटस छ, नअतालिकन। जब तपाईँले कुनै एउटा सब्जेक्टको रुटमा जाने तपाईँले आदत छ तपाईँको, त्यसलाई परिभाषामा गएर एकदम साइन्टिफिक वेमा जाने हो भने त्यसलाई तेन्द्रा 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 गरेर केलाउने तपाईँको दिमाग छ। तपाईँ स्कुलमा त्यसरी पढ्नु भएको छ। साइन्सको स्टुडेन्टहरूले भ्यागुता काटेर छेपारो काटेर गरेका छन्। हो, त्यसो भएदेखि तपाईँ शान्त दिमागसँग, है श्रीकृष्ण प्रणामी धर्मको म मेम्बर हुँ, म यसको सदस्य हुँ। पहिला मलाई धर्मको विषयमा बुझ्नु पर्यो, धर्म के हो भनेर जब जानुहुन्छ नि, हो त्यति बेला अब सबै धर्मको मातृ रुट त अब संस्कृत नै हो। संस्कृतको रुटमा धृ धातुबाट धर्म बनेको हुन्छ र धृ भनेको टु होल्ड, टु क्याच, पक्रिनु हो। न अब अलिकति बाहिर निक्लिनुहोस्, धृ धातुबाट धर हुन्छ अनि त्योबाट चाहिँ अब धर्म भनेर चाहिँ अब एउटा रुट भेट्नुभयो तपाईँले। हो, त्यसलाई आधार मानेर महाभारतको परिभाषामा जाँदाखेरि धारणात् धर्म इति हो। जुन धारण गरिन्छ, जुन पक्रिन्छ, जुन अपनाइन्छ, त्यसलाई नै धर्म भनेर भनेको हुन्छ सानो रूपमा। अब यसरी नै तपाईँ साङ्ख्य शास्त्र, फल्ना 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 शास्त्र भनेर धर्मको परिभाषा धेरै बटुल्न सक्नुहुन्छ। ल बटुल्नुहोस्, तपाईँको खोजी। अच्छा, अब आउनुहोस्, ए धारण गरेकोलाई धर्म भनिन्छ भने है, अब गीतामा भगवान् श्रीकृष्णले भन्नुभयो सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। अर्जुन, तिमी सबै धर्म छोडिदेऊ, धर्म के सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, मेरोमा आऊ भनेपछि अब गर्व से कहो हम हिन्दू हैं भन्दै अर्थ लगाएर उसमा जाँदाखेरि सर्वधर्मान परित्यज्य, सम्पूर्ण धर्म त्यागेर मेरोमा आऊ भनेपछि भगवान् श्री कृष्ण हिन्दूहरूको इष्ट देवता भएकोले नाम बनाएकोले गर्दाखेरि अब सर्वधर्मान भनेपछि अब अर्थ गर्न थाले है कि उसलाई छोड उसलाई छोड, तिमी हिन्दू धर्ममा आऊ, यस्तो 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 देशकाल परिस्थिति अनुसारको अर्थ लाउँदै लाउँदै गए। तर यो गीता सुनाएको 5000 वर्ष पहिला हो। त्यो 5000 वर्ष पहिला संसारको अन्य धर्म त छँदै थिएन र हिन्दू नै धर्म पनि हिन्दू नै यही धर्म हो भन्ने पनि कहाँबाट आयो त? हिन्दूको परिभाषा के हो? हिंसा दुरयति हिन्दू, जो हिन्दा त्यो सनातन धर्महरूबाट जब परिभाषित गर्दै आउनुहुन्छ त्यति बेला यहाँ मैले एउटा प्रश्न दिएको छु, त्यसको आधारमा बोल्दैछु कि हाम्रो यो धर्म चाहिँ हिन्दू सनातन धर्म भनेर परिचय दिनु कि फेरि भन्दाखेरि मार्केटमा कृष्ण प्रणामी धर्म भन्छन्, फेरि निजानन्द सम्प्रदाय पनि भन्छन्। अनि अब त्यो भाइले बिचरा है, इमेजिनेसन भाइ बाहिर यसो गर्दा तपाईँको धर्म के हो भनेर सोधियो। सोध्नेले हाम्रो श्रीकृष्ण प्रणामी धर्म, श्रीकृष्ण प्रणामी धर्म अनि हिन्दू धर्मभन्दा अलग हो, हिन्दू धर्मबाट अलग। म भरे भन्छु नि ल। अब आएर टेन्सन भयो, यो हिन्दू धर्म हो कि श्रीकृष्ण धर्म हो भनेर। म सिलगढीबाट कालिम्पोङ जाँदै थिएँ। हजुरलाई थाहा छ त्यो बाटोको बस सानो हुन्छ अनि सिट पनि सानो हुन्छ। म बसेको सिट खिड्कीपट्टि थियो, यतापट्टि एकदम हेभी मान्छे आएर बस्यो, मोटो मान्छे आएर। मैले यसो धोती, तिमी के साधु हो भन्यो। अनि साधु के साधु? प्रणामी। ए कालिम्पोङ मङ्गलधामको हो भने। हजुर। एकछिन त्यो प्रणामी हो? हजुर प्रणामी। त्यो मासु खाँदैन है? खाँदैन। खान त खानु मन लाग्छ, तर त्यो धर्मको डरले, अब गुरुको डरले नखाएको हो, भित्रबाट खानु मन लागिरहेछ भनौँ। होइन, खानु मन लागेको छैन, लाग्दैन त्यस्तो। किन नलाग्नु, भित्रबाट खानु मन चाहिँ लागिरहेछ। तपाईँहरू पापी पापी हो है मान्छेहरू भन्छ। फेरि कसरी पापी? त्यो आत्माले भित्रबाट चाहेको कुरो हो, खान नदिँदाखेरि पापी हुँदैन भनौँ। होइन, हाम्रो भित्रबाट खानु मनै लाग्दैन है, नलागेको कुरा। मान्छे भएर मासु खानु मन लाग्दैन। सिधै भन न, गुरुको डरले, एउटा धोती लगाएको छ डरले खानु मन लागि लागि पनि खान हुँदैन भन्नु न, हामी मान्छे जबरजस्ती गर्दैनौँ, जबरजस्ती गर्दैन म भन्छ फेरि हो। होइन, खानु मन लाग्दैन भनेको अब त्यो उसले त्यहाँ केही प्र्याक्टिकल गर्नु केही छैन, अब के भनेर जित्यो नि हौ उसले। उसलाई त अब हो भन्ने, अब उसले म चुप लागेको त मौनम सुखित लक्षण भएन अब। अनि उसलाई त मासु खानु चाहिँ मन लाग्छ यसलाई, मैले त्यति भनेको चुप भयो भनेको पनि ढुक्क पऱ्यो। अब मलाई भित्रबाट यस्तो यो चाहिँ कस्तो खालको परिस्थिति रहेछ हौ, भित्रको कुरो अब के भन्ने के भन्ने। एकछिन राजी गुरुजीको चिन्तन गरेँ। म एउटा दबाई लिन्थेँ यो होमियोप्याथिकको, यसो कसो कसो हात जेबमा पुग्यो। म त्यो दबाई खाने टाइम पनि होइन पुग्नु त, तर ब्याग यसो हातै ब्याग थियो र त्यो दबाई निक्ल्यो क्या, त्यो गोली, त्यहाँ होमियोप्याथिकको त्यो गोली निक्ल्यो। गोली राज्यले यस्तो बुद्धि दिनुभयो, गोली निक्ल्यो, दाजु यो विष हो, यसो खानु न भनेर मैले त्यो डब्बा खेटा खेटा घर लाउनु थालेँ। हजुर यो विष खानु न भनेर, के भन्छ तपाईँ भाषा बुझ्नु होला ट्राइबल है हो, के भन्छ विष खान्छ कोही? होइन खानु न अलिकति। साइड साइड यस्तो विषमा चेपेर बसेको छ है, अनि रात पनि हात पनि राम्रो हल्लिँदैन, अनि विष खानु न भनेर, विष खान्छ कसैले भनौँ। अनि त्यो भित्रबाट खानु मन लागिरहेको छ कि खाना चाहिँ, तर अब घरमा श्रीमती छिन्, आमा बाउ छन्, फेरि भनेर त्यो डरले नखानु भएको, नभए भित्र खानु मन लागिरहेछ भने मैले। विष खानु मन लाग्छ क्या, विष भने भित्र खानु मन लाग्छ होइन, त्यो खानु मन चाहिँ लागिरहेको छ, त्यो डरले मरिन्छ भन्ने डर भनौँ, या अब घरमा छन् आमा बाबाको मोहले म मऱ्यो भने त नानीहरू के हुन्छ, त्यो डरले नखाएको, भित्र चाहिँ खानु मन लागिरहेको छ तपाईँलाई भन्छु फेरि म। अनि विष खानु मन लाग्छ, भित्र खानु मन लाग्छ विष भन्यो, खानु मन लाग्दैन रहेछ है भित्र, कहाँ खानु मन लाग्छ? हो त्यस्तै हाम्रो पनि त्यो मासु मांस भन्ने चाहिँ विष हो कि हामीलाई भित्र खानु मन लाग्दैन। कुरो बुझ्नुभयो? त्यहाँ भित्र हामी खानु मन छैन, पाप, हामी पापी होइन, हामी पाप लाग्दैन। कुरो बुझ्नुभयो? भनेको त यस्तो गरेर मलाई हेऱ्यो, मलाई हेरेर जुरुक्क उठ्यो, अब भने यसलाई ठोक्ने रहेछ। म पनि ठोक्छु नि के त, म पनि, तर यति यति फास्ट दिमागमा जुरुक्क उठ्यो। मैले पनि दिमागको क्यालकुलेसन अब यसले हिर्काउँछ, मतलब एकदम मुखमर्दन भयो नि त यसको। त्यहाँदेखि जुरुक्क उठेर त मेरो गोडा टक्क छोएर तपाईँले आज मेरो भित्रैबाट निसङ्ग बनाइदिनु हो भनेर प्रणाम पो गर्यो। सुन्दर साथजी, यो गुरु कृपा हो, यो धर्मको कृपा हो। छट्ट उठेर गोडा प्रणाम गरेर मेरो भित्र निसङ्ग बनाइदिनु तपाईँले, सहीमा है भित्रबाट कहाँ खानु मन लाग्छ त भनेर तपाईँको माने मैले भनौँ। मलाई त अब त्यहाँ त अब ना अहिले त्यहाँ साथीहरू जस्तो भएदेखि चाहिँ म उठेर नाच्ने, बसैमा नाच्ने, राज्य यस्तो मुख मदन गरिदिनु भयो कि बस यसको हृदय नै भित्रैबाट यसलाई चाहिँ पक्का भयो, खाने कुरो होइन यो भन्ने, मतलब भित्रबाट एउटा मलाई तसल्ली भयो। टिस्टामा त्यो सेउका लागेपछि सट्ट त्यो चित्रेमा आयो, चित्रेमा चाहिँ थपक्क उत्र्यो, उत्रेर फेरि एकपल्ट प्रणाम गर्यो, ल महात्माजी प्रणाम भनेर उत्रेर ऊ आफ्नो बाटो लाग्यो। म कालिम्पोङ बस्न उत्रिने बित्तिकै सासै नफेरी बजार मन्दिर गएँ, गुरुजीको आसनमा प्रणाम गरेँ, त्यहाँदेखि राजीलाई आरती गरेँ, गुरुजीले आरती गरेर अनि मुख खोलेँ, मतलब आरती गरेर गुरुजी आज ठुलो मेरो जीवनको इन्सिडेन्ट, सुन्दर साथीजी, यो भित्रैबाट जुन छ नि एउटा, यो चाहिँ एउटा हाम्रो चाहिँ यो धर्म भन्ने कुरो बुझेर चाहिँ यसलाई चाहिँ टाँस्ने होइन क्या। तपाईँ प्रणामी धर्म भनेर त्यो गुरु कृपाबाट आउनुभयो ठिकै छ कि धर्म नटाँस्नुहोस् न, धर्मलाई उमार्नुहोस्। यो टाँसेको धर्म उकिन्छ क्या, धर्म भनेपछि भित्र उम्रियोस् क्या, उम्रियोस्। श्रीकृष्ण प्रणामी धर्म चाहिँ भित्र उम्रियोस्। यो उमार्ने चाहिँ अलिक मलजल गरौँ होइन। प्राणनाथजीले के भन्नुहुन्छ, खासी जानी खेडी जिमी जल सिच्यौँ आधार बोया बीज वतनका उग्यासो वही प्रकार अरे क्या। सद्गुरु महाराजले मलाई एकदम सच्चा सुन्दर साथ परमधामको आत्मा भनेर तातम रूपी हल चलाउनु भयो र तातम रूपी हल चलाएर है प्रेमको पानीले सिँचन गर्नुभयो र प्रेमको पानीले सिँचन गरेर चाहिँ त्यो मलिलो मेरो फर्टिलाइज्ड एकदम छातीरूपी जमिनमा चाहिँ तारतमको बीज रोपिदिनु भयो क्या। अनि तारतम बीज रोपेपछि उग्यासो वही प्रकार भनेको है त्यो तारतम चाहिँ फडेर वृक्षरूप तारतम सागरको ग्रन्थमा हाम्रो घर घरमा त्यो तारतमको वृक्ष हाम्रो आइपुग्यो भनेर चाहिँ हामीले गर्व गर्नु पऱ्यो। के भन्दाखेरि यस I'm Pranami, म प्रणामी हो भन्ने चाहिँ गर्व गर्नुपर्छ। पहिला नम्बर अन्धाधुन्दा, किन पहिले गरे आएको छ है, पहिले आएको छ है, म फलानाको पत्नी हुँ, म फलानाको पति हुँ, फलानाको बाउ हुँ, म फलानाको म छोरा हुँ, म फलानाको हुँ भनेर एउटा रिलेटिभ वर्ल्डको एउटा गर्व गर्ने आएको छ है। म फलाना वंशज हुँ, गर्दै गर्दै म कश्यप ऋषिको गोत्र हुँ, ये हुँ वो हुँ भनेर मैको परिचय दिने गरेको छ। र कसैले पनि यस्तो विषयमा मै धनाढ्य हुँ, जो भी हुँ, म पढालेखा हुँ, म केही न केही आफ्नो उसमा एउटा गर्व गर्ने एउटा आदत छ है। You cannot ignore itself. तपाईँ यसलाई अनदेखी गर्न सक्नुहुन्न है। हो त्यही जग्गामा तपाईँ भनिदिनु न, युवा भाइहरूलाई म एड्रेस गर्दैछु, भन्नुहोस् न म प्रणामी हो भनेर भन्न त सुरु गर्नुहोस्, त्यसपछि नभाग्नुहोस् न। तपाईँ भाग्नु पनि भएको छैन, मलाई थाहा छ। हो त्यसो भएदेखि धर्मको त म प्रणामी हो भन्ने तपाईँमा केले परिचय गर्छ? तपाईँ केले पर्ने म प्रणामी हो भन्दाखेरि? हो म तपाईँको प्रणामी हो, म प्रणामी हो भन्दाखेरि पहिला नम्बर अब दिमागमा राख्नुहोस् है मूर्ख, प्रणामी हो मात्रै भनेर हुँदैन क्या। यसको कोड अफ कन्डक्ट चाहिँ के हो, यसको नियम चाहिँ के हो? कुनै पनि यसको संविधान हुन्छ नि त, देश चलाउने संविधान हुन्छ, एउटा स्टेटको संविधान हुन्छ। त्यस्तै गरी धर्मको संविधान चाहिँ के हो? What is the धर्मको संविधान चाहिँ के हो? What is the constitution of religion? मेरो धर्मको दायरामा पर्ने चाहिँ के हो? म त्यसमा आबद्ध छु कि छुइनँ? म भारतीय हुँ भने म भारतीय रुल रेगुलेसन मैले अप्नाएको हुनुपर्छ नि त। हो त्यसै गरिकन पहिला हामी संविधान भनौँ, हामी संविधान बनाउने मान्छेहरू हो होइन, हामी समाजको रुल रेगुलेसन बनाउँछौँ, यो बनाउँछौँ। हो त्यसो भए ऋषिहरूले परमात्माको आदेशद्वारा गुरुहरूले संविधान के बनाएको छ, यसको ब्यानरमा श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदाय एउटा ब्यानर बनाएको छ भने हो। यसरी तपाईँ अलिकति बाहिर निक्लिनुहोस्, अलिकति खुल्ला दिमाग राख्नुहोस्, अलिक लुज बनाउनुहोस् दिमाग, टाइट नबनाउनुहोस्, ह्याप्पीली। र तपाईँ बिस्तारै let us study our syllabus. अनि तपाईँ याद गर्नुहोस्, यो एउटा थट्स अफ स्कुल हो। There are different thoughts of school in universe. अलग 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 धर्मका जुन ज्ञानहरू दिने छन्। हो, त्यसमा सबैमा के छ भने सिलेबस छ, सबैको सिलेबस। कुरो बुझ्नुभयो? तपाईँ स्कुल जानुहुन्छ, कलेज, तपाईँ कलेज पार गर्नुभएकोहरू कतिजना यहाँ हुनुहुन्छ हजुरहरू, या स्कुल पास गर्दै जानुहुन्छ तपाईँ है, 11 जोइन गरेर आउनुभयो, बी प्र्याक्टिकल है, 11 पास गरेर 11 जोइन गरेर आउनुभयो, अनि त्यहाँदेखि अब कताबाट हो भनेर सोधेर कलेज जोइन गरेर आएको। ए कलेज जोइन, तिमी कलेज पुग्यो है? अँ, के लिएर पढ्दैछौ? के लिएर? किताब लिएर पढ्दै। के किताब लिएर पढ्दै? ए किताब। सोध्ने मान्छेले तपाईँलाई कसरी देख्यो होला है? उसले के लिएर पढ्दैछौ भन्दाखेरि त स्ट्रिम सोधेको हो नि त। उसले के आर्ट्स कमर्स साइन्स के लिएर पढ्दैछौ, फर्दर एजुकेसन के लियौ, म्याट्रिकसम्म त पढ्नै पर्छ, त्यहाँ उता कुनै ब्रान्च कुनै फ्याकल्टी पढ्यो होला नि त है, र तिमीले के लिएर पढ्दैछौ भन्दाखेरि के लिएर पढ्नु, किताब लिएर पढ्दैछौ भन्दाखेरि त एन्सर भएन नि त है। त तपाईँ 11 जोइन गर्ने बित्तिकै या म्याट्रिकभन्दा पनि पहिला तपाईँको एउटा प्रि प्लान हुन्छ, तपाईँले प्रि प्लान गर्नुभएको छ, तपाईँको दिमागमा खोज्नुहोस् त, खोज्नुहोस् त, राम्रोसँग खोज्नुहोस् त। मैले राम्रो मार्क्स ल्यायो भने चाहिँ आर्ट्स साइन्समा जाउँ भनेको, त्यसलाई पहिल्यैदेखि मिहिनेत गर्दैछु, कमर्स पनि राम्रो, अब केही भएन भने के लाग्छ आर्ट्समा, अन्त आर्ट्स मात्रै भनेर हुँदैन है भनेर अर्कोले भनेको छ। फेरि आर्ट्स पनि राम्रो सब्जेक्ट छ नि, तिमीले इङ्ग्लिस ल्याङ्ग्वेज लिएर जाँदा मेजर इङ्ग्लिस लिएर जानु पऱ्यो, कि त अब जोग्राफी हिस्ट्री अब भयङ्कर छ नि, टफ छ नि, आर्ट्स मात्रै भनेर हुँदैन नि भनेको छ तपाईँलाई होइन। हो त्यस्तो गर्दै गर्दा तपाईँले एउटा प्लानिङ बनाउनु भएको छ क्या, एउटा सिलेबस चुज गर्दै हुन्छ नि त तपाईँले। त्यहाँदेखि गएर त कमर्सभित्र पस्नु भने फेरि अब चार्टर्ड एकाउन्टमा जाने हो कि अब कता जाने हो है, अब साइन्स मात्रै भएर हुँदैन, अब प्योर साइन्सहरू छ त तपाईँ छ त त्यत्रो नलेज भनेपछि तपाईँको डिस्क्रिमिनेसन पावरले के भन्दैछ भन्दाखेरि सिलेबस चुज गर्नुपर्छ भनेर। तपाईँ त्यत्रो सिलेबस खोजी गर्ने मान्छेले तपाईँ श्रीकृष्ण प्रणामी धर्ममा आबद्ध हुनुभएको कति वर्ष भयो, तपाईँले आफ्नो सिलेबसको चिन्तन गर्नुभयो? म युवा भाइलाई प्रश्न सोध्दैछु, what is our syllabus? धर्मको सिलेबस के हो? हो त्यसले गर्दाखेरि चाहिँ तपाईँले सिलेबसमा ध्यान नदिएकोले गर्दाखेरि चाहिँ अघि तपाईँलाई त्यो के लिएर पढ्यौ भने किताब लिएर पढ्दैछु भने मान्छे हाँसेछ, तपाईँलाई हाँसेको कारण त्यो हो र तपाईँ निल्ल पर्नु भएको कारण त्यो हो। तपाईँले सिलेबसमा ध्यानै दिनु भएन। हुनसक्छ my approach, आफ्नो दिमागलाई सोध्नुहोस् है। हो तपाईँले सिलेबसमा पस्नलाई अब हाम्रो धर्म त खोइ प्र्याक्टिकल छैन हौ, ए कसले के भन्छ, कसले के भन्छ, कसले भन्छ, कसले कसले भन्छ, कसले किन टाउको दुखाएको? तपाईँको सिलेबस चाहिँ के हो? हो त्यसो भएदेखि एभ्री रिलिजियनको एउटा मास्टर सिलेबस हुन्छ, पहिला त्यो सिलेबसको ज्ञान हुनु पर्यो, स्वाध्याय गरेर भए पनि हो। त्यसमा चाहिँ टाइम कति खर्च गर्नुभयो? मेरो युवा भाइ बहिनीहरूलाई प्रश्न कि तपाईँले डिग्री गर्नुसम्मन्जेलमा बिए एमकम एमए गर्नुन्जेलसम्म या अगाडि पढ्दै जसरी तपाईँले फिजिकल एजुकेसन जुन एउटा एकाडेमिक एजुकेसनमा जति तपाईँले शङ्का खोज्दै अगाडि बढ्दै खोजी गर्नुभएको छ नि, हो त्यसरी नै तपाईँले धर्मको विषयमा खोजी गर्नु हो भन्दाखेरि तपाईँ भन्नुहुन्छ होला I am not student of philosophy, okay भनेर भन्नुहुन्छ होला। मैले फिलोसफिकल कुरा गरेको होइन, मैले त्यति लामो कुरो भनेको केही होइन भने त तपाईँ बिहान घरमा सेवापूजा गर्नुभयो कि भएन, आमा बाउले सेवापूजा गर्दाखेरि म पनि गरौँ भन्नुभयो कि भएन, च्यारिटी बिगिन्स एट होम भन्ने त तपाईँ नै हो त अन्त। च्यारिटी बिगिन्स एट होम भन्ने को हो भनेपछि च्यारिटी चाहिँ एट होम भन्दाखेरि तपाईँले घरमा सेवापूजा गर्नुभयो कि भएन, अहिले बिहान उठेर सेवापूजा गर्नुहुन्छ कि गर्नुहुन्न? My first question, हो। त सेवापूजा गर्नुहुन्छ भने, गर्नुहुन्न भने त्यहाँनिर कुरो आयो है। सेवापूजा ए बुझिँदैन के गर्नुहुन्छ तपाईँले? त्यो A for apple, good better best, सानोमा त्यो के घोकेरै पढेको तपाईँले, बुझेरै पढेको थियो? Good good better best, good better best, good better best भन्दै त्यो पढाउँदाखेरि डी कति बेला लाग्छ, द कति बेला उच्चारण गरिन्छ भनेको सबै बुझेरै घोकेको, बुझेरै तपाईँले पढेको हो भन्दाखेरि तपाईँले सानोमा घोकेरै पढ्नुभयो नि होइन? र कतिजना भन्नुहुन्छ जय हामी चाहिँ अब ठुलै बुढै भए पनि धर्ममा चाहिँ हुनै छौँ है, धर्ममा चाहिँ केटाकेटी नै छौँ है भनेर चाहिँ तपाईँको मान्यता हो, तपाईँले भन्नुहुन्छ राम्रो हो, त्यो सानै भएर घुस्नुपर्छ त्यहाँ भन्ने कुराहरूमा आउँछन्। तर मुखले भने पनि दिलले कबुल गरेको छैन नि त, मुखले भने पनि दिलले कबुल गर्दैन क्या यो कुरो। दिलले कबुल गर्नु हो भने चाहिँ जसले सेवापूजा घरमा सुरु गर्नु नै भएको छैन, पहिला सेवापूजा घरमा सुरु गर्नु पऱ्यो नि त, नियमले गर्नु पऱ्यो नि त। हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि धर्मको नियम चाहिँ साह्रै फेतुलो बनाउँछौँ नि त, अरूले होइन है, अरूले होइन। बिहान उठेर टोइलेट बाथरुम जानु जरुरी छ, जानै पर्छ, खाना जरुरी छ, हेर्नु नि होइन। तर धर्म कुरो चाहिँ जरुरी छैन, बिहा पनि गर्ने नगर्ने गर्ने, अनि कहाँबाट हुन्छ हो? त्यसले गर्दाखेरि पहिला जुन नियम संविधान जुन छ, पहिला संविधान बुझ्नुहोस्, संविधानको अध्ययन गर्नुहोस्, धर्मको संविधानमा के पर्छ, त्यहाँदेखि सिलेबस के हो हाम्रो, सिलेबस बुझ्नुहोस्, हाम्रो सिलेबस हो यो अध्ययन गर्नुपर्छ। अनि सिलेबसमा तपाईँले एकदम क्लास 4 हुँदाखेरि नै तपाईँलाई क्लास 9 को क्वेसन तपाईँलाई दिएको छैन नि, तपाईँलाई क्लासमा पढ्दा पढ्दै ग्रेजुएटको सिलेबस तपाईँलाई दिएको छैन नि त। हो, त्यसले गर्दाखेरि दिने सिलेबसहरूमा म प्रश्न गर्छु तपाईँ युवा भाइ बहिनीहरूलाई कि तपाईँले श्रीकृष्ण प्रणामी धर्मकोमा पर्ने जुन एउटा धर्मको एउटा ब्यानर छ है, त्यो ब्यानरको सिलेबसमा विराट भन्ने आउँछ, विराट एउटा सब्जेक्ट छ एउटा, यो सिलेबसमा पर्छ है। अनि वितक भन्ने एउटा सिलेबस छ, त्यो वितक पर्छ सिलेबसमा है। अनि चर्चनी भन्ने सिलेबस छ, यी सिलेबसहरू छ। मलाई टु बी फ्रेङ्क, मलाई अनम्युट गरेर मलाई उत्तर दिनु पर्दैन, म खालि आज तपाईँलाई म प्रश्नसँग यो कुरो जोड्दैछु। तपाईँको जति पनि प्रश्नहरू छ नि, तपाईँले सोधेको प्रश्नहरू, त्यो प्रश्नहरूमा तपाईँहरूको न तपाईँले विराट सिलेबस हेर्नु भएको छ, तपाईँ त्यसै त्यो हा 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 अफिसर हुनुभयो, के के हुनुभयो है, त्यहाँदेखि सोधे मान्छेले के हो तिम्रो धर्म भनेर सोधिदियो, अनि तपाईँलाई अब त्यो ठाडै जवाब चाहियो है। त्यो चाहिँ कस्तो हुन्छ भने एउटा मान्छे भोटमा उठेछ, मन्त्री भएर उठेछ, हारेछ, हारे यति साह्रो नराम्रो हारेछ कि ब्याङ्क ड्रप नै एकदम करोड रोडपति नै भएछ क्या। अनि संसार समाजले देखाइ नसक्नु अनुहार भएपछि के गरौँ भनेर अर्कै स्टेटमा गएर नचिन्ने भएर के गरौँ, सर्कसमा भाग लिएछ क्या। अनि सर्कसमा जोइन भएछ र अनि मलाई जे काम दिँदैन यहाँ कसैले चिन्दैन, सर्कसको आफ्नै दुनियाँ छ नि त। अनि भनेर त्यहाँ कसैले आउँदैन, कोही चिन्दैन, कसो कसो एडमिसन पाएछ। अनि हिजो यहाँ बाघ मऱ्यो हाम्रो, र तिमीलाई अब त्यहाँ स्टेजमा अर्को बाघ नआउन्जेलसम्म तिमीले त्यो बाघको छाला उतारेको छ त्यो ओढ्नु, अनि त्यो ओढेर चाहिँ भित्र साउन्ड बक्स टेप रेकर्डर राखिदिएको हुन्छ, त्यो अन गर्दाखेरि बेला बेला चाहिँ तिनीहरू उहाँ गरेर शेर बाघ गर्जिन्छ हो, त्यति बेला उहाँ गर्नु, त्यहाँदेखि फेरि यस्तो गरेर चार पाउ टेकेर हिँड्नु। अनि पब्लिकहरू छेउमा बसेको हुन्छ, परपर हुन्छ नि पब्लिकहरू, बार हुन्छ, गर्नु नानीहरू कालिन्छ, त्यहाँदेखि घट घट हिँड्नु, बेला बेला यसरी त्यो दबाउँदै गर्नु भनेछ र अनि हुन्छ भनेर त्यो चढेर शेर जस्तो गरेर आउनु थाल्यो। तर यसलाई थाहा भएन कि यहाँ अर्को अरिजिनल बाघ छ भन्ने पनि थाहा, अरिजिनल सिंह छ भन्ने थाहा भएन, थाहा छैन। अब उसले आफ्नो रोल चाहिँ गर्यो नि त। गरेर उताबाट अर्को हँ गरेर त बाफ्रे सिंह यत्रो गर्जना गरेर आउँदाखेरि त्यो सिंहलाई पनि थाहा रहन्छ कि यहाँनिर बाघ छ भनेर, यो बाघलाई सिंह थाहा हुन्छ। दुइटा एक चाहिँ उहाँ गर्दाखेरि त अत्तालिएर त उत्तानो पो परेछ, उहाँ गरेर त डर हे गरेर त उत्तानो परेछ, अरिजिनल निक्ली त हाल्यो। परेको त चारवटा खुट्टा उत्तानो पार्दाखेरि उत्तानो परेछ, छैन बाघ साग त। ऊ पनि सिंह भएको एक्टिङ रहेछ। यसको हामी कहीँ धर्मको एक्टिङ मात्रै गरेर हिँडेको होइन। अरिजिनल शेर बन्नुहोस् न, कहाँ त्यो बाहिर खोल ओढेको तपाईँले?
आधा लाइफ त सकिसक्यो त। अनि शरीर संसार व्यवहारमा त टाइम दिने, खोइ तपाईँले टाइम दिएको न सेवा पूजामा टाइम दिनुहुन्छ, तपाईँ न मेयर सागर हुनुहुन्छ। कमसे ए फर एप्पल भन्दाखेरि त्यो सानोमा ढुङ्गा क्लासमा त्यो थुत्रो क लेखिदिएको थियो है, त्यो कमाथि ढुङ्गा राखेको हो कि होइन? त्यो कमाथि ढुङ्गा राखेको हो कि होइन? मलाई भन्नुहोस्। तपाईँको हातको डट पेनको हात पक्रेर यति थर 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 काम्दै तपाईँलाई लेखाइदिएको हो कि होइन? त्यो परमहंसले गराएको नियम खोइ पालन गरेको? टु बी फ्रेङ्क, तपाईँलाई निजानन्द पद्धति याद छ? सद्गुरु ब्रह्मानन्द हे सूत्र अक्षर रूप भन्ने कतिजनालाई याद छ? म अर्गनाइजरबट्टिलाई सोध्न लगाउँछु, त कसलाई पद्धति याद छ? तपाईँलाई जुन कुरो धर्मले सिकाएको छ सानैदेखि गर्नु भनेर घरमा मातापिताले गर्दै हुन्छ होला, यो गर्दै हुन्छ, त्यति मात्रै होइन। तपाईँ क्लास 10 9 10 पुगेपछि तपाईँले आफै मेरो सब्जेक्ट छ आज मेरो होमवर्क छ भनेर आमालाई भन्ने होइन, तपाईँले भन्नुहुन्छ होइन, आज मलाई डिस्टर्ब नगर्नु मेरो इक्जाम छ भन्नुहुन्छ त होइन। म युवा परिषदलाई, म युवा भाइहरूलाई सोध्नु, मेरो धर्मको लागि मेरो सोधपुछ गर्दैछन्, मेरो अध्ययन छ भनेर तपाईँ खोइ भन्नुभयो आफैलाई? Did you ask any time with yourself? तपाईँहरूको प्रश्न कस्तो छ भन्दाखेरि उतै छाला ओढेको छ क्या, ओढेको छाला छ। यत्रो मिहिनेत गर्नुहुन्छ तपाईँ होइन, शरीर संसार व्यवहारको लागि, समाजमा स्टेटस गर्नको लागि यत्रो मिहिनेत गर्नुहुन्छ, फर्स्ट डिभिजन ल्याउनलाई गर्नुहुन्छ, तपाईँ आफ्नो धर्मको लागि चाहिँ किन अध्ययन गर्नु भएन? मेरो प्रश्न तपाईँले अध्ययन गर्नुभएको छ भनेको होइन, भएको छैन भनेको होइन, गर्दै हुनुहुन्छ, गर्नुभएको छ सुरु गर्नुहोस्। गर्दै हुनुहुन्छ भने टाँसेको हिसाबले गर्दै हुनुहुन्छ, उम्रेको हिसाबले गर्दै हुनुहुन्छ। त विराट भन्ने सब्जेक्ट तपाईँ स्कुल जानुभयो, कलेज जानुभयो, मैले सिलेबस सोधेको थिएँ त। तपाईँ देशमा बस्नुहुन्छ भने तपाईँ संविधान तपाईँलाई थाहा छ, अनि संविधानको विरुद्ध जाँदाखेरि मलाई ठेङ्गुरामा हाल्छ है भन्ने थाहा छ होइन है। अनि संविधानको अनुसार पुलिस राखेको नि बाटोमा, त्यो पुलिसहरू छ नि त्यो मङ्पुमा, त्यो ब्रिजमा, सिक्किम बङ्गालको त्यसमा रम्फूमा पुलिसहरू छ कि छैन? कोही बेला अलिकति उल्टापुल्टा भयो भने त पुलिससँग डर लाग्छ नि, किन त्यो संविधानको भित्र पर्छ नि त त्यो हो। गुरुहरू घरमा आउँदाखेरि ल निज नाम सोध्नुभयो भने भनेर डराएको छ कहिले? डर लाग्छ? पुलिससँग त डर लाग्छ त अन्त, धर्मगुरुहरूसँग डराएको छ? त्यो चोरेर सामान लाउँदा पनि संविधानको डर हुन्छ त, चोरी चोरी खैनी खाएको होला, चोरी चोरी सिगरेट खाएको होला, त्यो संविधानभित्र पर्छ? पहिला कुरो धर्म भन्ने कुरो के हो, धर्मको संविधान के हो? अनि त्यहाँ चाहिँ आउँछ श्रीकृष्ण प्रणामी धर्मको संविधान, एउटा स्टेट, एउटा वर्ल्ड रिलिजियन, वर्ल्डको एउटा संविधान हुन्छ, मानव अधिकार भनेर आउँछ क्या। हो त्यस्तो हुँदै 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 आएर र घरमा पनि संविधान छ हौ। बाबाआमाले रुल बनाएको छ, 8 बजीभन्दा पहिला घरमा आउनु, 8 बजीभन्दा पहिला घरमा आउनु है, बेलुकाको खानापिना बिहानको अलग अलग खाएर गए पनि बेलुका चाहिँ सबैको खाना एकैचोटि हुनुपर्छ। छोरा 10 बजी, ऊ 10 बजी होइन, ड्युटी अनुसारको हिसाबले अलग हो, त्यो त आमा बाउले पनि बुझ्नुहुन्छ। हो, घरभित्रको आमा बाउले बनाएको संविधान छ। हो, त्यसै गरेर धर्मगुरुले बनाएको संविधानसँगको डर हुन गर्दै गर्दै गएर श्रीकृष्ण प्रणामीको धर्मको संविधान त धरतीको सुरुमा ना ईश्वर ना मूल प्रकृति तादिनको आपाविधि, जब यो धरती नै बनिएको छैन थिएन त्यति बेलाको संविधान छ। यो परब्रह्मले सेट गरेको संविधान छ। अब भन्नुहुन्छ महाराज त्यसै कारण त हामीले यो कार्यक्रम सुरु गरेको त। तपाईँले कार्यक्रम त्यसको लागि सुरु गरेको हो भने यो प्रश्नहरूमा धेरै कुरो आएको छ त। अन्त कसरी सुरु हुन्छ यो? धेरै पहिलादेखि सुरु भएको छ। म हजुरको दिलमा यो पुग्न यो कुरो पुर्याउन चाहन्छु कि पहिला नम्बर संविधान बुझ्नुहोस्, देशको संविधान पढ्नुहोस्, पढ्नुहोस् नपढ्नुहोस्, तर तपाईँलाई संविधानभित्रको नै त्यो अफिसहरू सबै संविधानभित्र पर्छ। राष्ट्रपति शासन लागू भयो भनेर देशमा भन्दाखेरि पछि बङ्गालमा राष्ट्रपति शासन हुनुपर्छ भनेर आन्दोलन गर्दै थिए, कहाँ पुग्यो कुनै कुराहरू। राष्ट्रपति शासन चालु भयो भन्दाखेरि सबैको घर घरमा राष्ट्रपति बन्दुक लिएर आएको हुन्छ, लौरो लिएर आएको हुन्छ। राष्ट्रपति स्वरूपमा व्यापक हुन्छ कि उसको हुकुममा व्यापक हुन्छ? राष्ट्रपति आफ्नो स्वरूपमा त दिल्लीमै आफ्नै जग्गामा हुन्छ नि त, राष्ट्रपति भवनमै होला नि त, तर हुकुम उसको व्यापक हुन्छ नि त, राष्ट्रपति शासन व्यापक हुन्छ भनेपछि त देशको संविधान भनेको त्यो स्कुलको टिचरदेखि लिएर अफिस स्टाफदेखि लिएर जो पनि भन्छ त, हामी उसको त सरकारी नोकरी छ अरे हौ भनेपछि सरकारी नोकरी भनेपछि के भयो? संविधानमा पर्ने अधिकार उसको त्यहाँसम्म लेम्यानमा पनि त्यो आइपुग्यो नि त। हो, परब्रह्म परमात्माको संविधानभित्र पर्ने, परब्रह्म परमात्माको संविधानभित्र चाहिँ के छ? हो, परब्रह्म परमात्माको संविधान चाहिँ श्रीकृष्ण प्रणामी धर्मले लिएको हुनुपर्छ भन्ने गर्वको कुरो आयो नि त। महाराज तपाईँ त पहिले दिनै तपाईँ त एमए पिएचडी कुरा गर्नुहुन्छ त, तपाईँले सानो सानो कुरो पो सुरु गर्नु भनेको थियो होइन? सानो कुरो त गरेको त। तर तपाईँ जाँदै गर्दा म ठुलो भएर ठुलो किताब ठुलाजुको जस्तो यत्रो किताब पढ्छु भनेर त सुरु गरेको होला नि पढ्दाखेरि। घरमा यसो आफूले आफूले नगरे पनि ठुलाजुको पन्ना यसो यसो पल्टाएको त, आफूले लेख्न जाने नजाने पनि ठुलाजु ठुलदिदीको खाताहरूबाट कति राम्रो ह्यान्डराइटिङ भने त्यो लेख्छु भनेर बनायो त। हो, प्रश्न तपाईँको सानो भएको राम्रो, ठिकै छ, तर तपाईँको लक्ष्य भयङ्कर उच्च कोटिको लक्ष्य लिएर नै तपाईँ चिन्तन गर्दै हुनुहुन्छ। तपाईँको चिन्तनलाई स्वागत छ, तर अलिकति सिस्टमेटिक जानुहोस्। त्यो उसको धर्म देखेर उसको हाम्रो धर्म क्या हो भनेर फुत्तै बोल्ने होइन। त्यसो भए तपाईँ राम्रोसँग चिन्तन गर्नुहोस्। हो, ल हो, त्यसो भए त आज त महाराजले त सबै भताभुङ्ग पारे हो भनेर युवा परिषदका अर्गनाइजरहरू पनि महाराजले त हाम्रो युवाहरूलाई धेरै कुरो पो खुवाउँछन् होला भनेर त गाली गरेर सके भनेर भन्नुहुन्छ होला। म आज फर्स्ट डेको फर्स्ट सेसनमा तपाईँले मलाई आजको दिन चाहिँ तपाईँले मलाई बोलाउनु भयो। अब अलिकति हो जस्तो लाग्यो भने अर्को हप्ता दिनुहुन्छ, नभए अर्कै महाराज ल्याउनुहुन्छ, त्यो पनि ठिक छ होइन। सबै महाराज बोले पनि चिनी चाहिँ गुलियो रहेछ भनेर जानेपछि फिटकिरी र चिनी चाहिँ बुझ्नु, फिटकिरी र चिनी भने त अलग्गै काम हो क्या। फिटकिरी दारी दल्नुमा काम आउँछ होइन, काटेको बेला चिनी चाहिँ मिश्री चाहिँ अब गुलियो हुन्छ नि है। त्यसले गर्दाखेरि आफ्नो धर्म चाहिँ गुलियो चाहिँ जहाँबाट पनि चिन्नु, चिनेपछि जता चाँडो नै गुलियो हुन्छ क्या, जो महाराज बोले पनि कुरो बुझिन्छ। तर पहिला फिटकिरी र मिश्री नै अलग गर्न सकेको छैन भने त हुन्छ नि त है। त्यसले गर्दा यो हप्ता आजको दिनको त अब 7:30 भयो समय। मेरो कुरा चाहिँ राम्रो बुझिराख्नुहोस्। तपाईँ कमिङ स्याटरडे, अब नेक्स्ट स्याटरडे, आज फर्स्ट डे हो है, नेक्स्ट स्याटरडे तपाईँ यसरी नै तपाईँ हुन्छ। अब अहिले पनि गुगल पनि अघि सुरुमा 75 हुनुहुन्थ्यो, बिचमा आफ्नो स्वार्थ केही आएन, हराउनु भयो बिचमा, छैनन् अहिले 69 मात्रै भएको छ। म अब त्यति सजिलैसँग बोल्नेवाला छैन। यदि मेरो एटेन्डेन्स मलाई यो अलिक प्याकेज दिनुभयो, यो प्याकेज जुन छ यदि 4 डेज प्याकेजमा आजको फर्स्ट डे अब 3 डेज प्याकेज दिनुहुन्छ भने नेक्स्टमा चाहिँ म तपाईँहरूलाई मैले दिएको होमवर्कमा तपाईँहरू अगाडि बढ्नुहुन्छ भने म तपाईँसँग हुन्छु, नभए ऱ्यान्डम जसरी चलाएको थियो त्यो चलिरहन्छ। I don't bother about it. तर साँच्चै तपाईँ हाँकिनुहुन्छ र गर्नुहुन्छ भनेदेखि भनेको कुरो मान्नुपर्छ। र के मान्नुहोस् भन्दाखेरि पहिला नम्बर श्रीकृष्ण प्राइम धर्मको सिलेबसमा पर्नेमा विराट, वितक र चर्चनी जुन छ त्यो चाहिँ म कहीँ न कहीँ भएर यसपालिको छुट्टीमा यो अहिले त अब कोरोनाको बन्धन आउनु जाने बन्द छ, म घरमा कसै न कसै पण्डितलाई तपाईँ नानीलाई ट्युसन पढाउनु चाहिँ पढाउनुहुन्न, मेरो साह्रो साह्रो विक भयो भनेर ट्युसन पढाउनु चाहिँ पढाउनुहुन्न। तपाईँ आफै म सानो छु, म अनभिज्ञहरू छु भन्यो भने तपाईँले आफै ट्युसन पढ्छु भनेर सोच्नुपर्छ। पनि म घरमै बोलाएर चाहिँ विराट भन्ने चाहिँ के हो पढ्छु भनेर तपाईँले कहिले कबुल गर्नुभयो? हो, 7 दिनको घरमै बोलाएर हुन्छ कि कसरी हुन्छ? विराट सिक्छु भन्ने प्रण गर्नुहोस् पहिला, या अलिकति बाहिरै गएर कहीँ गर्छु भने विराट सिक्नुहोस्। सिक्नु भएको छैन सिक्नुहोस्, सिक्नु भएको छ भने विराट सिक्नु भएको छ भने तपाईँ त्यसो भए अब चर्चनी सिक्नुहोस्। नबुझिकन कसरी नबुझ्ने? बुझ्नु हिँड्नु थालेपछि बाटो कटिन्छ त, हिँड्दै नहिँडिकन बाटो कटिन्छ? टिकट हातमा लिएर ट्रेनमा नचढिकन टुङ्गामा पुगिन्छ? You have to walk, you have to do, you have to practice it. अनि गर्दै नगरिकन एकचोटि स्वतः त्यो टमाटरको सकको त्यो एभरेज त आ आ आ आ भनेर आउँछ। कति सजिलै गर्नु केही छैन, भनेको मान्नु छैन, केही छैन, फुत्त प्रश्न निकाल्यो, गर हेर्नु के बोल्छ भनेर हुन्छ। त्यो निजानन्द पद्धतिको 800 पैसा सद्गुरु ब्रह्मानन्द सूत्र अक्षर रूप भन्ने त्यो मजाले घोक्नु यो हप्ता। अनि त्यो निजानन्द पद्धतिको क्लास म तपाईँको यसै भने म यो कमिङ 3 विकमा निजानन्द पद्धतिको त्यो कङ्क्रिट क्लास गर्छु, नेक्स्ट विक यदि तपाईँ मौका दिनुभयो भने। अनि त्यो सिलेबसमा पर्ने पहिला त्यो एउटा सिलेबस संविधान हो, त्यो सिद्धान्त हो। त्यो सिद्धान्त म भन्छु, सिद्धान्त व्याख्या गर्छु, सिलेबस पढाउँछु, यानि सिद्धान्त पढाउँछु। त्यहाँदेखि तपाईँलाई त्यो सिलेबसको सँगसँगै त्यहाँबाट सिलेबसको कुराहरू निक्लिन्छ, त्यो तपाईँलाई म भन्छु। अनि सिस्टमेटिक जानुभयो भने अनि त्यहाँदेखि तपाईँको लाखौँ क्वेसनको आफै एन्सर दिनु सक्नुहुन्छ। त्यो यो के हो फल हो, तपाईँले के फल हो यो भन्छ, आँप भने मैले। अम्बो त्यत्रो लहरामा यत्रो आँप, अब ए आँप भन्दै मैले फल, यो त लहरै देखाएर नि यो फल बिग्रिन्छ। सिलगढीमा हामीले धान रोप्दै थियौँ, उतापट्टि उसमा टमाटर आलु रोप्दै थियौँ, उतापट्टि टमाटर पनि फलिरहेको थियो। अनि बजारको सिटीको त्यो दिदीबहिनीहरू गएर आए, पण्डितजी क्या कर रहे हैं भन्दा हेमलाल पण्डितजी हुनुहुन्थ्यो, आलु रोपेको भनेर भन्नुभयो। आलु जमिन के नीचे होता है, एक साल जमीन के नीचे होता है, एक साल जमीन के ऊपर होता है, इस बार जमीन के ऊपर हो रहा है भनेर टमाटर देखाएको। अच्छा जमीन के ऊपर ऐसा होता है आलु भनेर टमाटर हेर्दै थियो। महाराज सिलगढीको सहरमा बसेर के गर्नु, टमाटर र आलु त अब होइन, उनीहरूलाई टमाटर र आलु गर्दा हामीलाई कस्तो भयो हो। त्यस्तै तपाईँको प्रश्नहरू श्रीकृष्ण प्रणामी धर्ममा आबद्ध कति वर्ष हुन्छ, तर स्वाध्याय नभएकोले गर्दाखेरि तपाईँको प्रश्नहरू मैले यो आँप हो भनेर भन्यो भने, यो आँप हो भनेर भन्यो भने आमामा यत्रो कत्रो लहरा हुन्छ यो आँपको भन्नुभयो भने मैले के जवाब दिनु? त्यसले गर्दा पहिला मैले आँपको वृक्ष पढाउनु पऱ्यो, यो आँपको रुख चाहिँ यस्तो हुन्छ है भनेर जानु पऱ्यो। हो त्यस्तै धर्मको सिद्धान्त चाहिँ यस्तो छ है भनेर पहिला सिद्धान्तको नलेज दिनुपर्छ। र युवा परिषदलाई म आग्रह गर्छु, यो ऱ्यान्डम क्लासहरू छोडिदिनुहोस्। तपाईँ यो गुगल मिटद्वारा र कङ्क्रिट क्लासेसको तपाईँ सिलेबस बनाउनुहोस्। जुन सिलेबस अलरेडी परमहंसले दिएको छ त्यो हो श्रीकृष्ण प्रणामी धर्मको संविधान, निजानन्द पद्धति हो। पहिला पद्धतिको एजुकेट गराउनुहोस् तपाईँ युवाहरूलाई, पद्धतिको टिचिङ दिनुहोस्। They know everything, they can speak any language, they can read any language. आपको पढ्नेमा क्या कमी है? सब कुछ आपके पास साधन है। तो त्यहाँदेखि सिलेबसको ज्ञान गराउनुहोस् पहिला। हो सिलेबस संविधान बुझाउनुहोस् पहिला, हाम्रो संविधान यो हो भनेर चाहिँ। अनि त्यहाँबाट संविधानको भित्र म छु कि छुइनँ भन्ने कुरो उनीहरूलाई थाहा हुन्छ। Then they guide themself. र फर्स्ट कोर्स सिलेबस संविधान, त्यो 8 चौपाई छ, घोक्नुपर्छ। तर without making by heart you are not admit. म तपाईँलाई एडमिटै मान्दिनँ त। यो 7 दिन छ, घोकेर देखाउनुहोस् त लु मलाई। बुढो भयो यो भयो, 7 वर्ष 70 वर्षको हजुरआमाको बर्थडेहरू तपाईँलाई थाहा छ, दुनियाँभरको बर्थडेहरू थाहा छ हाम्रो दिमागमा, साथीहरूको बर्थडे थाहा छ, कसो बिहा भएको थाहा छ, ल बिहा भएको 7 महिनामा नानी भयो अरे भनेर कस्तो कस्तो हिसाब लाउने दिमागहरू छ। त्यसको त बिचरा 10 वर्ष भयो बिहा भएको, नानी छैन भन्छ, उसको नानी भएको सबै थाहा छ दिमागमा, आफ्नो संविधान चाहिँ थाहा छैन, धर्मको सिद्धान्त चाहिँ थाहा छैन। My request at last, यो आउने विकमा एक हप्ता श्रीकृष्ण प्रणामी धर्मको पद्धति सिद्धान्त त्यो कण्ठस्थ गर्नुहोस्, 8 चौपाई। नेक्स्ट बैठकमा मलाई तपाईँले आग्रह गर्नुभयो, बोलाउनु भयो र एउटा सब्जेक्ट दिनुहुन्छ भने अब कमिङ 3 विकमा चाहिँ म श्रीकृष्ण प्रणामी धर्मको जुन पद्धति छ, जुन नियम छ, जुन रुल एन्ड रेगुलेसन छ, त्यसको त्यो खिडकीभित्र पस्छु। त्यसलाई तपाईँले म होमवर्क दिँदै जान्छु, चिन्तन गर्दै जानु, गर्दै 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 फेरि म अन्त अगाडि अलिकति तपाईँ अब चाहिँ यतिको भएछ, यो 4 हप्ता तपाईँहरू क्वेसन दिनु मलाई, फटाफट दिनु क्वेसन, यो एकै महिनाको क्वेसन दिनु, तर म एन्सर बुझ्छु मात्रै, तपाईँको म एन्सर बुझ्छु मात्रै। त्यहाँदेखि म तपाईँलाई सिलेबस गराउँछु, एउटा च्याप्टर गराउँछु, अनि त्यहाँबाट तपाईँको क्वेसन समाधान हुने, अनि पनि समाधान भयो भने चाहिँ डिस्कसन। कसको कहाँ किताब पढेर आएर मलाई फ्याट्टै सुने देखो महेन्द्र महाराजले एन्सर दिन्छन् भनेर चाहिँ आश नगर्नु, टु बी फ्रेङ्क। त्यसर्थ श्रीकृष्ण प्रणामी धर्म भनेको पहिला धारयत, के धर्म के धारण गरेको छ हामीले हो। र प्रणामी शब्द के हो त? सिम्पल हो, प्र धातुबाट नम धातुबाट प्रणाम बन्छ, अनि जो झुक्छ त्यो प्रणामी, कुन ठुलो कुरो थियो? जो झुक्छ त्यो प्रणामी भएपछि के धारण गरेको छ त्यो राम्रोसँग त्यसलाई बुझेको हुन्छ, प्रणामी धर्म हुन्छ।
अनि कहाँ झुक्छ भन्दाखेरि कोही राम प्रणामी छ होला, कोही राममा झुक्छन्, कोही आश्रममा झुक्छन्, के केमा झुक्छन्, कोही केमा झुक्छन्, हामी कृष्णमा झुक्छौँ। राम्रो नाम कृष्ण प्रणामी। निज ब्रह्मको आनन्द स्वरूप श्यामाजीद्वारा दा भनेको दिनु हो, अनि दा भनेको दिनु भन्ने भएपछि सम्प्रदाय भनेको राम्रोसँग दिनु, बुझ्ने गरी दिनुलाई सम्प्रदाय भन्छ। रामानुज सम्प्रदाय, निमानु सम्प्रदाय, आफ्नो आफ्नो धर्मगुरुले आफ्नो नाममा सम्प्रदाय दिएका छन्। यो त्यसो भएदेखि निज ब्रह्मको आनन्द स्वरूप श्यामाजी महारानीको अवतार सद्गुरु महाराजले यो धर्म 40 वर्ष तपस्या गरेर अगाडि समाजमा राखेको हुनाले यसको नाम निजानन्द सम्प्रदाय पनि भनिन्छ। उनीहरूले सम्प्रदायको परिचय दिने, प्राणनाथजीले आफ्नो सम्प्रदायको परिचय दिनुभयो। र धर्म भनेपछि हिन्दू धर्म भन्दा कुनै के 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 धर्म पढेका छन्, तर हाम्रो धर्म चाहिँ कहाँ पऱ्यो भनेर एड्रेस खोजेको मात्रै हो। र प्रणामी धर्म भनेको रुटमा जानुहोस्, धर्म के हो त्यहाँबाट बुझ्नुहोस्, प्रणामी शब्द के हो त्यसको रुटमा जानुहोस्, कृष्ण भनेको रुटमा जानुहोस्। यो सबै नलेज बेसमा आउँछ सुन्दर साधुजी। र आफू बुझ्नुहोस् र नानीहरूलाई बुझाउँदाखेरि अब दिने परिभाषाहरू रुटबाट बुझाउनुहोस्। अहिले नानीहरू जन्मिँदै फास्ट दिमाग भएर आएका छन्, बुझ्छन् उनीहरू। अब पहिला यस्तो अरे हो भन्नु पर्दैन। First of all you go in depth, word meaning, उसको भावनात्मक सबमा तपाईँ जानुहोस्। म अब तपाईँहरूलाई 10 मिनट समय बेसी पनि लिएँ, बल्ल बल्ल पाएको मौका बोलेँ नि प्राणनाथ प्यारे की जय। त्यसर्थ अब म आयोजकलाई ह्यान्डओभर गर्दै, म रफ एन्ड टफ मेरो सिद्धान्त हो, म खस्रो बोल्छु, किनभने म 60 वर्ष 55 57 वर्ष पुगेँ। म भन्दा पक्कै भाइहरू नै होला नि युवा परिषद भनेर गएकोहरू। गेस्टमा आएको त 80 वर्षको नै आयो होला, उहाँलाई म नमन गर्छु, तर मभन्दा अलिकति एजमा कम्ती नैहरू हुनुहुन्छ होला र केही गल्ती भयो भने सजेसन सम्झेर, तर हाँस्नु चाहिँ नछोड्नु है सन्तोष, हाँस्नु नछोड्नु, जस्तो जे पनि। प्रणाम सन्तोष साथी, प्रणाम प्रणाम प्रणाम।